आफसे आफ मरेको छोराको त त्यसलाई त्यस्तो लाग्दो रहेछ नि। मेरो त बच्चा यस्ता बच्चा छोराले गोली खाएर मर्न पर्दाखेरि मैले पनि छोराको लास हेर्न जाँदाखेरि खुसी भएर हाँसेर गएको थिएँ र मरेको लास घरमा राखेर भात खाएर हिँड्न यिनीहरूलाई लाज लाग्दैन यो अपराधीहरूले। रगत खुन काँचो रगत पिउनेको त बुद्धि पनि आउँदो रहेछ। सत्य निरूपण आए पनि छ नेपालमा, उसलाई त बाँच्न मन लाग्दो रहेछ नि त। मेरो छोरालाई पनि बाँच्न मन लागेको थियो, मेरो बुढालाई पनि बाँच्न मन लागेको छ, मैले पनि न्याय पाउनु मन लागेको छ नि। खोइ हामीलाई दिएको छ? छोराको लास हेरेर नभएर, छोराको लास पोलेर नभएर बुढाको लास हातमा लिएर हिँड्दाखेरि मलाई पीडा छैन होला? त्यो प्रचण्डलाई पीडा हुँदैन थियो होला? त्यस्ता ज्यानमारालाई के पीडा हुने? अब अपराधी बोक्ने पो अपराधी भयो त। हो, अपराधी उनीहरूले मारेको हो भने पनि मेरो बच्चा मारेलाई त कारबाही त हुनपर्छ। मेरो बुढाको लास लिएर गएर टिचिङमा थन्क्याएर राखेको छ कति वर्षको लागि, लाज लाग्दैन यी अपराधीहरूलाई? सर्वोच्चभन्दा कुनै ठुलो ठाउँ छ भने सर्वोच्चले वहाँ देखाइदिनु त म वहीँ जान्छु। दुनियाँको छोराको टाउको फुटाउनेले थाहा पाएँ, अब मेरो टाउको फुट्ने भयो भनेर आत्तिएर यस्तो अरू कहाँ कहाँ गएका, विदेश गएका, कहाँ गएका, अन्त गएका, फुटेर गएका, 10 दल भएका, 5 दल भएकालाई बोटलेको होला नि त बाँच्नलाई। मार्नै चाहेको छ उसले भने त म नि मर्नै चाहेको छु। सडकमा मारे नि मारोस्, बेडमा कात्रो उडाएर मारे नि मारोस्, छोरालाई गिदी हानेर गिदी छरेर माऱ्यो भने बुढालाई तडपाएर मार्यो, अब मलाई पनि तडपाइराखेको छ। अहिलेसम्म म तडपी नै त राखेको छु नि। अब मेरो बुढाको लास हेरेर यसरी लास हेरेर बस्न श्रीमतीले बस्न पर्दाखेरि मलाई पीडा छैन होला? अपराधी ज्यानमारा हो, त्यो ज्यानमारालाई चाहिँ फाँसीको सजाय मैले चाहिँ मागिरहेको छु, माग्छु भने। नेपालमा नि मानवाधिकार को छ? नेपालमा मानवाधिकार भए देशमा यस्तो हुन्छ बाबु, मानवाधिकार भए देशमा यस्तो भोग्नुपर्छ। प्रचण्डले देखेको छैन मलाई, प्रचण्डले देख्दैन, अब यत्रो मिडियाले प्रचण्डलाई देखाउँदैन। अनि ओहो मैले त गङ्गामाले न्याय दिनुपर्ने छ भन्ने त्यसको कहिले बुद्धि पलाउँछ? नेपालमा कुनै योभन्दा ठुलो ठाउँ कहीँ छैन भने अन्तर्राष्ट्रिय कुन अदालतमा जानुपर्छ मलाई उहाँहरूले नै भनिदिउन्, म वहीँ जान तयार छु। अहिले मैले मारेको भनेर बाबुराम भट्टराई प्रचण्डले भनेपछि अब अपराधी बोक्ने पो अपराधी भयो त। हो, अपराधी उनीहरूले मारेको हो भने पनि मेरो बच्चा मारेलाई त कारबाही त हुनपर्छ।
त्यसरी लामो समयपछि द्वन्द्वकालीन घटनाका विषयहरू, द्वन्द्वकालीन मुद्दाहरू अदालतमा रिट हाल्न दिएको थिएन। अहिले चाहिँ सर्वोच्च अदालतले रिट हाल्न दिएको छ र अहिलेका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध नै रिट परेको छ। त्यसको आज सुनवाई हुँदैछ। यो लामो समयपछि अदालतले मुद्दा हाल्न दिँदाखेरि यहाँहरूले चाहिँ कस्तो अनुभूति गरिराख्नु भएको छ?
मलाई खुसी लागेको छ, मुद्दा दायर भएको छ। अब यसलाई हातकडी लाउने मात्रै सजाय होइन, यसलाई फाँसीको सजाय हुनपर्छ। मैले त फाँसीको सजाय मागिरहेको छु। मलाई फाँसी दिएको छ भने मैले फाँसी खाएको छु, मेरो 12वटा पशु चौपाले फाँसी खाएको छ। मेरो बुढाले 334 दिन ओछिना फाँसी कात्रो ओढेर फाँसी खाएर मर्नु भएको छ, मारेको छ। अनि मैले पनि त्यही वीर अस्पतालमा फाँसी खाइरहेको छु बाबु। मेरो बुढाको लास लिएर गएर टिचिङमा थन्क्याएर राखेको छ कति वर्षको लागि, लाज लाग्दैन यी अपराधीहरूलाई? मरेको लास घरमा राखेर भात खाएर हिँड्न यिनीहरूलाई लाज लाग्दैन यी अपराधीहरूले? मैले चाहिँ 12 वर्ष भयो बाबु भात नखाएको, तर पनि म न्यायको लागि भनेर बाँचिरहेको छु। आज म सर्वोच्च अदालतसम्म म आउन सक्ने हैसियत भएर मैले त्यो हैसियतले आएको। म छोड्दा पनि छोड्दिनँ। सर्वोच्चभन्दा कुनै ठुलो ठाउँ छ भने सर्वोच्चले वहाँ देखाइदिनु त म वहीँ जान्छु। तर नेपालमा कुनै योभन्दा ठुलो ठाउँ कहीँ छैन भने अन्तर्राष्ट्रिय कुन अदालतमा जानुपर्छ मलाई उहाँहरूले नै भनिदिउन्, म वहीँ जान तयार छु। अन्तर्राष्ट्रिय अदालत गएर भने पनि म न्याय खोज्न छोडेर साइड चाहिँ लाग्दिनँ। यिनीहरूलाई फाँसी चाहिँ हुनपर्छ बाबु।
तपाईँको एउटा जिन्दगी न्याय माग्दा माग्दै जाने बेला भयो।
गयो, मेरो जिन्दगी लिइदियो, मेरो लिइदिइसक्यो त। बाबालाई न्याय माग्दा माग्दै जिन्दगी लिइदियो, दुईवटा जिन्दगी भइगयो। अब म पनि त्यही हो, अब सापे घाइते हो, पुलिसले बोकेर ल्याउनुपर्छ मलाई त, म आफै हिँडेर आउनु सक्दिनँ बाबु। 10 ठाउँमा बस्दै बस्दै डोर्याएर यतापट्टि र यतापट्टि दुईजना पुलिसहरूले झुन्डाएर लिएर आउनुपर्छ बाबु मलाई। मलाई घरिको भ्यानमा हालेर ल्याउँछन्, घरिको म आफै खन्ट्याङ खन्ट्याङ गर्दै सापे डुँडी हिँड्दा चाहिँ हिँड्दै हिँड्दै आउँछु। म पुलिसकै निगरानीमा छु, 12 वर्ष भयो बाबु, त्यसरी बसिराखेको छु। तर म बाँचिराखेको छु अहिलेसम्म न्यायको लागि भनेर। म केही न केही एउटा लक्ष्य पुगौँला र अनि त्यहाँबाट मरौँला भन्ने हिसाबले मर्नु त सबैजनाले हो, तर पनि यस्तो अपराध चाहिँ हामीलाई चाहिँ ठुलो ठुलो अन्याय अपराध गरेर मारेको छ बाबु। त्यही भन्न चाहन्छु। अब अर्को त के भन्नु छ र, कति भन्ने हो र बाबु। 19 वर्ष भयो भन्दा भन्दा र सुन्दा सुन्दा अकबाजी पनि भइएको छ। यदि यो नभएको पनि होइन, नसुनेको पनि होइन, नदेखेको पनि होइन, राज्यले देखेको छैन, प्रचण्डले देखेको छैन मलाई, प्रचण्डले देख्दैन, अब यत्रो मिडियाले प्रचण्डलाई देखाउँदैन। अनि ओहो मैले त गङ्गामाले न्याय दिनुपर्ने छ भन्ने त्यसको कहिले बुद्धि पलाउँछ? यो रगत खुन काँचो रगत पिउनेको त बुद्धि पनि आउँदो रहेछ। हो, त्यो बुद्धि नआएको भए।
पछिल्लो समयमा यो अहिले खुसी।
उहाँहरू टुक्रिनु भएको थियो, अलग अलग हुनुभएको थियो। अहिले तर बिछोडको घाउ बल्झिएपछि अहिले सारा जनयुद्धका नेतृत्ववर्गहरू एक ठाउँमा आउनु भएको छ र जनयुद्धलाई हत्या र अपराधी भन्नेलाई ठेगान लाउँछु भन्ने किसिमका अभिव्यक्ति सुनिन्छ।
यो अब पर्ने लो, अब कसरी ठेगान लाउँछ त?
यहाँहरूले चाहिँ यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब कसरी ठेगान लाउने? यसले यस्ता ज्यान मारा, यो ज्यान मारा। अब दुनियाँको छोराको रगत, दुनियाँको छोराको टाउको फुटाएको थिएँ, अब टाउको फुटाएको थाहा पाउने भयो।
दुनियाँ मान्छेले विधवा बनाएर अनि दुनियाँका छोराका मारेर
दुनियाँको छोराको टाउको फुटाएको थिएँ, दुनियाँको छोराको टाउको फुटाउनेले थाहा पाएँ, अब मेरो टाउको फुट्ने भयो भनेर आत्तिएर यस्तो अरू कहाँ कहाँ गएका, विदेश गएका, कहाँ गएका, अन्त गएका, फुटेर गएका, 10 दल भएका, 5 दल भएकालाई बोटलेको होला नि त बाँच्नलाई। तर उसलाई त बाँच्न मन लाग्दो रहेछ नि त। मेरो छोरालाई पनि बाँच्न मन लागेको थियो, मेरो बुढालाई पनि बाँच्न मन लागेको छ, मैले पनि न्याय पाउनु मन लागेको छ नि। खोइ हामीलाई दिएको छ? हाम्रा आँसु, हाम्रा नुन जस्ता आँसु झारेको यसलाई पाप लाग्दैन हो? त्यो पापले यसलाई यस्तो भइराखेको हो। मैले त त्यही भन्न चाहेको छु, भन्छु पनि भन्न।
त्यसरी आज सर्वोच्च अदालतको सुनवाई छ। यो सुनवाईलाई जसको पक्षमा पनि आउन सक्छ होला, अब त्यो प्रमाण र स्थितिका आधारमा हुनसक्छ, तर तपाईँहरूले यो सुनवाईपछि चाहिँ कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
होइन, अब मार्नै चाहेको छ उसले भने त म नि मर्नै चाहेको छु। सडकमा मारे नि मारोस्, बेडमा कात्रो उडाएर मारे नि मारोस्, छोरालाई गिदी हानेर गिदी छरेर माऱ्यो भने बुढालाई तडपाएर माऱ्यो, अब मलाई पनि तडपाइराखेको छ। अहिलेसम्म म तडपी नै त राखेको छु नि। अब मेरो बुढाको लास हेरेर, यसरी लास हेरेर बस्न श्रीमतीले बस्नु पर्दाखेरि मलाई पीडा छैन होला? मलाई पीडा लाग्दैन होला? छोराको लास हेरेर नभएर, छोराको लास पोलेर नभएर बुढाको लास हातमा लिएर हिँड्दाखेरि मलाई पीडा छैन होला? त्यो पर्चनेलाई पीडा हुँदैन थियो होला? त्यस्ता ज्यानमारालाई के पीडा हुने? मलाई मेरो झैँ भोग्या भएको थिएँ, त्यसलाई के पीडा हुने? उसको त छोरो मऱ्यो, कसले मार्यो कि मऱ्यो त थाहा भएन मलाई। उसको छोरो मर्दा नि त आँसु त आउँदो रहेछ त उसको पनि। मलाई त्यस्तै होइन, त्यसको छोरा जसरी मरेर त्यसको आँसु आएको थियो नि, त्यसको छोरा त कसैले मारेको होइन नि, आफसे आफ मरेको छोराको त त्यसलाई त्यस्तो लाग्दो रहेछ नि। मेरो त बच्चा, यस्ता बच्चा छोराले गोली खाएर मर्न पर्दाखेरि मैले पनि छोराको लास हेर्न जाँदाखेरि खुसी भएर हाँसेर गएको थिएँ र अपराधी ज्यानमारा हो, त्यो ज्यानमारालाई चाहिँ फाँसीको सजाय मैले चाहिँ मागिरहेको छु, माग्छु पनि बाबु।
त्यसगरी यो द्वन्द्वकालीन मुद्दाहरू सत्यनिरूपण आयोगले हेर्ने र अदालतले यसलाई मौलिक हक सम्बन्धीको अधिकार दिए पनि तर यसको छिनोफानो टुङ्गो चाहिँ मौलिक यो सत्यनिरूपण आयोगले गर्ने भन्ने कुराहरू छ। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
बाबु म सत्य निरूपण आयोगमा मेरो 100 चोटि पनि 100 पल्ट पनि बढी गएँ, मेरो छोरा गयो होला। सत्य निरूपण आयोग पनि छ नेपालमा। नेपालमा सत्य निरूपण आयोग भएको भएदेखि, राष्ट्रिय आयोग भएको भएदेखि, राष्ट्रिय के अरे मिलमिलाप आयोग भएदेखि, अनि मानव अधिकार भएदेखि छन् नेपालमा नि। मानव अधिकार को छ नेपालमा? मानव अधिकार भए देशमा यस्तो हुन्छ बाबु? मानव अधिकार भए देशमा यस्तो भोग्नुपर्छ, यस्तो पीडितले यस्तो यस्तो गर्दै हिँड्नुपर्छ, उल्टै पीडितले न्याय माग्दाखेरि उल्टै मर्नुपर्छ मानव अधिकार भए देशमा, राष्ट्रिय आयोग भएको देशमा।
जस्तो यी निकायहरूमा जाँदा चाहिँ तपाईँहरूले कस्तो प्रतिक्रिया पाउनुहुन्थ्यो?
है त कुन ठाउँले दियो त बाबु?
आश्वासन दिनुहुन्थ्यो कि या हुँदैन भन्नुहुन्थ्यो?
कुन ठाउँले दियो त हामीलाई न्याय? कुनै ठाउँ नगएको ठाउँ छैन काहीँ। कुन ठाउँले दियो त नि हामीलाई न्याय? खोइ नगएको त छैन। यहाँ सर्वोच्चमा नि आज अहिले सुद्धा म पोहोरको पल्ट 8 पल्ट आएँ, अहिले यसपालि मात्रै आएको, साउनको 4 गतेदेखिको म यहाँ अदालतमा आएको 7 पल्ट भयो आज सुद्धा।
अहिले मन्त्री कुन बनेको छ।
म 7 पल्ट 7-7 पल्ट म यस्तो पीडित मान्छेलाई यसरी हिँडाउने हो, यिनीहरूले यसरी घुमाउने हो, पीडित कहाँ छन् भनेर बोलाएर न्याय दिनुपर्ने हो कि होइन? यी ज्यानमाराहरूले के ज्यानमाराहरूलाई मेरो बुढाको र छोराको रगतले पुगेको छैन अझ यिनीहरूलाई नपुगेर दण्डकाल म दण्ड गर्न जान्छु, म के अरे जङ्गल पस्छु, म भाकाहरूसँग ल त्यसलाई कसले कसौँडे भात पकाएर राखिदिन्छ र खान जाने?
पहिलेकै ठाउँमा जान्छ फेरि।
अब पोहोर परार त झुक्क्यायो खायो, घरमा पकाएर राखे भात पनि भन्न नपाएर बाला छोरछोरीलाई पकाएर राखे भात पनि
अब त पहिला त बन्दैन, खाना कहाँ जान्छ।
अब जनता सचेत भइसक्यो।
कसौडी रित्याइदिएर गए होइन। मेरै घरमा आएर कति कसौडी रित्याएर गएका थिए यिनीहरूले, कसौडी रित्याएर जाने, अब पनि कसौडी रित्याउन जाम्ला भनेर यिनीहरूले हामी दण्ड गर्न जान्छौँ भन्ने यी अपराधीहरू ठुइक्क अपराधी भन्छु म त। दुनियाँ छोराको रगत खाएर नपुगेर नि तँलाई फेरि कसौडीको भात खान जानुपर्ने, त्यो भन्न चाहेको छु बाबु।
त्यसरी अब अदालतको फैसला मैले 3 पटक दोहोऱ्याएँ, अदालतको फैसलाको सुनवाई हुँदैछ आज। तपाईँहरूले अदालतप्रति कतिको विश्वस्त हुनुहुन्छ? यदि तपाईँहरूको फेभरमा त्यो फैसला आएन भने कसरी अगाडि बढ्नुहुन्छ?
विश्वास छ, गर्नुहुन्छ होला पनि आधार छ। अब गर्नु भएन भने उहाँले पनि सक्नु भएन भने मलाई म न्याय खोज्न जाने कहाँ हो अदालतको न्यायाधीश प्रमुखहरू भनेर म उहाँहरूलाई नै सोधेर कहाँ जा भन्नुहुन्छ म त्यहीँ गएर न्याय खोज्छु बाबु। म
हुन्छ, समय दिनु आमा, यहाँलाई धन्यवाद दिन्छु।
हस्, धन्यवाद बाबु। मैले पनि भन्न पाएँ हजुरहरूको सामु अगाडि, मैले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई पनि भन्न पाएँ। अलिकति यो न्यायमूर्ति भएको भएर, न्यायालयको मूर्ति भएको भएर न्याय पाइन्छ कि भन्ने अलिकति आश चाहिँ लागेको छ बाबु। अब समयले बताउला।